त्यहाँ बस्यौँ उहाँको घरमै। अनि हजुरले भनेको कुरामा त्यति बेला उहाँले भन्नु, सरजी मलाई त यहाँ साहित्यकारै ठान्दैन रहेछ, त्यसले गर्दा म कथा लेख्दैछु छाप्दैछु भनेर भन्नुभएको थियो। म र भाइलाई भन्नुभएको थियो, म कथा लेख्दैछु भन्नुभएको थियो।
भन्नुभयो।
त्यो एउटा सानो प्रसङ्ग जोड्न मन लाग्यो। अनि तपाईँले लिफ्टको प्रसङ्ग आयो, सधैँ आफै जाने आफै जाने, दुई तिनपल्ट जाँदा माथि त्यो दिन चाहिँ हामीले लिफ्टमा तल झार्नुभयो। लिफ्टमा झार्दा उहाँले भन्नु, यो लिफ्ट चाहिँ मेरो श्रीमतीको लागि बनाइदिएको, उहाँको खुट्टा समस्या छ, त्यो 58 सालतिर त्यति बेला हामीले 15 लाख तिरेको, यो सेमी अटोमेटिक लिफ्ट हो भनेर, सेमी अटोमेटिक लिफ्ट छ उहाँको, यस्तो यस्तो गर्ने लिफ्ट छ। अनि झरेर अनि त्यसपछि उहाँले त्यो गोदाममा लिएर जानुभयो। अनि गोदामबाट किताब कुन कुन लानुहुन्छ भन्यो। अनि अब मसँग त प्रायः प्रायः उहाँको थियो, त्यो ठुलो डिक्सनरी पनि दिनुभएको थियो, अरू पनि दिनुभएको थियो, थुप्रै डिक्सनरी छ मसँग। अनि त्यसपछि होइन सर मलाई त खै छ भने चाहिँ उहाँले एउटा डिक्सनरी र त्यो ग्रामर नयाँ निकाल्नु भएको छ, दिनुभएको थियो। त्यो ग्रामर चाहिँ अस्ति मैले एउटा लाइब्रेरीलाई दिएँ। त्यसरी उहाँले आत्मीय गर्नुहुन्थ्यो। म त धेरै जस्तो घरमा जाँदा उहाँ चिया अनि भाउजूले खाजासाजा बनाएर ल्याइदिनुहुन्थ्यो, मतलब त्यो आत्मीय दर्शाउनुहुन्थ्यो। म यहाँ बसेर लेख्छु, त्यो परिलो घाम परेको ठाउँ सर लेख्नुभयो, परिलो घाम पर्ने यसो अनि यसो गरेपछि यहाँ मेरो सबै कुरो छ भनेर देखाउनुहुन्थ्यो कि यहाँ यसो मलाई चाहिने कुरोहरू यसरी कम्प्युटरको सानो लेख्ने ल्यापटपको अनि सबै ठाउँ उहाँको रहेछ क्या, देखाउनुहुन्थ्यो, यहाँ मेरो यहाँ छ यहाँ छ भनेर देखाउनुहुन्थ्यो। अनि त्यो तल ठुलो गोदाम रहेछ उहाँको आफ्नै गोदाममा, त्यो डिक्सनेरीहरू टन्नै थियो, किताबहरू टन्नै थुप्रै थियो, ठुलै कोठा थियो, देखाउनु भएको थियो। अनि त्यो चाहिँ मैले चाहिँ एक दुईवटा चाहिँ लिएर आएको थिएँ। अनि मलाई भन्नुहुन्थ्यो उता तपाईँले लगिदिनु पऱ्यो मलाई 5-6वटा डिक्सनेरी दार्जिलिङतिर त्यहाँको मान्छेलाई म दिन्छु तपाईँलाई भन्थ्यो। अब मैले तत्काल लानु सक्ने कुरै भएन, त्यो 5वटा डिक्सनेरी त म बोक्न सक्ने छैन सर, कुनै दिन आउला भनेर भनेको थिएँ। तर उहाँको त्यो आत्मीयता चाहिँ एकदम राम्रो, किनभने मलाई रोचक दाईले परिचय गरिदिनु भएको थियो। एकपल्ट फोनै गरेर ल तपाईँको लागि डिक्सनेरी राख्दैछु आउनु होला लिन भनेर बोलाएर म भरेमै गएर उहाँसँग त्यो खाजासाजा खाएर डिक्सनेरी दिएर बिचरा त्यो बाहेक पनि अरू डिक्सनेरी। अनि उहाँको एउटा बानी चाहिँ के राम्रो रहेछ त्यति बेला मैले थाहा पाएको चाहिँ नयाँ कुरा सिक्न खोज्ने। अनि यस्तै भाषाको कुरा हुँदा हुँदै हामीले सर हामीले यस्तो पनि कोही कोही ठाउँको उत्पत्तिको पनि लेख्नु पऱ्यो नि भनेर अनि मैले चाहिँ त्यो एउटा डिगबोई भनेको सुनेको थिएँ कि डिगबोई नेपाली पसेको त्यो कहानी कसो भनेर थिएँ, त्यहाँ अङ्ग्रेजले चाहिँ त्यो हात्ती लिएर गइरहेको थियो अरे, त्यहाँ जाँदा खुट्टा भाँस्यो अरे जामले, हात्तीको खुट्टा भाँसेपछि यहाँ यसो गनाउँदा त पेट्रोल जस्तो गन्ध भयो अरे। अनि त्यसपछि त्यो अङ्ग्रेजले गाडीमा केटाहरूलाई लिएर आयो अरे, अनि डिक बोय डिक बोय भनेको अरे, खन केटा हो खन केटा भनेको, अब त्यहाँको मान्छेले बुझेन, त्यसै पनि त्यो डिक बोय भनेर उहाँले टिप्नु भएको थियो। पछि बिर्सिनु भएर फेरि घरमा फोन गर्नुभएको थियो, सरजी तपाईँले अस्ति डिक बोय भनेको मैले बिर्सेँ, म लेख्छु नि भनेर त्यसरी त्यो लेख्नु भएको थियो उहाँले। मतलब माइनोरिटीले हामीले कुरा गर्दा पनि सामान्य कुरा गर्दा ओहो किताब उहाँको एउटा डिक्सनरी पनि छ, समावेशी डिक्सनरी पनि छ नि, त्यो पढेपछि मैले भने सरले अलिकति त्यो कोरा भन्ने लेख्नुभएको छ सर, त्यो कोराको त अर्को अर्थ पनि छ नि त हाम्रो टिबेटन बुद्धिज्ममा, त्यो वरिपरि परिक्रमा लानु भनेर पनि उहाँले ओहो हो र अब अर्को पालि सुधार्नु पर्ला भन्नुहुन्थ्यो।
छ छ।
मतलब त्यो एक्सेप्टेन्स गर्नु सक्ने क्षमता चाहिँ मैले सरकोमा देखेँ कि म दुई तिन चार धेरैपट्टि गएँ, तिन चारपल्ट जाँदा त्यो समय दिने, भनौँ न म बिजी छु तपाईँ भरे आउनु भने उहाँले त्यो अघि सरसँग कुरा गर्दा त्यो हामीसँग कुरा गर्दा गर्दै त्यो उहाँको त्यो पुरस्कार चाहिँ योपालि मुकुन्द शरण उपाध्यायले दिएको पुरस्कारको चाहिँ निर्णय थियो, बोलाउनु भएको थियो, म जानु भएन, मेरो पाहुना आएछ म जान्दिनँ, तपाईँले जसलाई निर्णय गर्नुहुन्छ उहाँलाई मैले दिएँ भनेर। अनि त्यसपछि उहाँले मुकुन्द शरणलाई दिने निर्णय भएछ, कति 50,000 कति छ कि 1 लाख 50,000को पुरस्कार, मतलब त्यो समय दियो क्या, अब हामीलाई समय दिएर उहाँले आफ्नो एकदम इम्पोर्टेन्ट मिटिङमा चाहिँ आफूले उपस्थिति नजनाएर हामीलाई समय दिनुभएको थियो उहाँ, मतलब उहाँको छ।
50,000।
अनि मेरो चाहिँ त्यो ठुलो इच्छा के थियो भनेपछि उहाँहरूलाई चाहिँ हो यत्रो मान्छे अहिले त्यत्रो डिक्सनरी बनाइरहेछ, ठुलै डिक्सनरी ठुलै प्रोजेक्ट भइरहेछ आसामबाट, खगेन शर्मा हाम्रो गोकुल सिन्हा नेतृत्व, त्यो भेटाउनु पाए हुन्छ भनेर त्यही चाहिँ मैले चाहिँ एउटा कार्यक्रम गरौँ न काठमाडौँमै भए पनि गरौँ भाइ, उहाँहरूको कुरा त सुनौँ भनेर त्यो डिक्सनरी पनि दियो नि, हजुरले पनि देख्नु त्यहाँ गोविन्दराज भट्टराई सर आउनुभएको थियो भाइहरूलाई भनेको थियो। अब त्यो चाहिँ अब पुरा हुन सकेन, किनभने त्यही डिक्सनरी मानक बनाएर चाहिँ त्यहाँ दुईवटा डिक्सनरी बनिरहेछ, एउटा चाहिँ साहित्य एकाडेमी भारतले पनि डिक्सनरी बनाउँछ, त्यसलाई पनि यसमै बेस गर्ने भनेर मैले त्यहाँको त्यो बनाउने दुई तिनजना चिन्छु, उहाँहरू अस्ति किनेरै ल्याउनु भएछ उता बिर्तामोडबाट, हामी यसमै आधार बनाउने भनेर। अर्को चाहिँ त्यो उता गोकुल सिन्हा र खगेन शर्माहरूको नेतृत्वमा पनि यही डिक्सनरीमा आधार बनाएर चाहिँ अहिलेको डिक्सनरीमा चाहिँ त्यो उहाँको त्यो कन्ट्रिब्युसन र उहाँलेसँग भेट्दा चाहिँ अघि सरले भनेको कुरा म कसरी ग्रामर लेखेँ भन्ने कुराहरू पनि भन्नुहुन्थ्यो, कहानी मजाले घरमा मजाले। अब हामी पहिलोपल्ट भेट्दा दोस्रोपल्ट भेट्दा उहाँ खुलेर म कसरी डिक्सनरी लेख्ने मान्छे भएँ, के कहाँबाट यो के अरे ग्रामरमा लागेँ, त्यसलाई त जागिर पाइन्थ्यो नि, केमा अलिकति जागिर पनि गर्नुभएको रहेछ, गर्नुभएको छ छोड्यो भनेर ओपनली मनको कुरा गरेर अनि मजाले त्यहाँ चिया बनाएर ल्याऊ, खाजा बनाएर ल्याऊ, के के बनाएर ल्याऊ भनेर बिचरा मैले त भाउजू दुःख पाएँ भनेर माफ पनि माग्थेँ कि अब बुढी मान्छेले चिया बनाएर के के बनाएर अप्ठ्यारो हुन्छ नि, त्यो खालको उदारता चाहिँ देखेँ होइन।
छोडेको।
बहुत कम मान्छेमा त्यो उदारता छ। उहाँ जेमा उहाँ छ, अघि सरले भन्नुभएको थियो त्यो कोही मान्छे भेट्दा पनि डिस्ट्रिक्ट बोकेर मैले कैयौँ दुई तिनवटा त मैले पनि बोकेर दिएँ। अब त्यो घरमा पुऱ्याइदिने उहाँको त्यो दृष्टि अब म जस्तो साधारण मान्छेलाई पनि बोलाएरै घरमा उहाँको प्रायः प्रायः चार पाँचवटै डिस्ट्रिक्ट मलाई चाहिँ दिनुभएको छ र मैले अलिक सुरक्षित गरेर राखेको छु।
घरमा पुर्याइदिनु भएको
कहिलेकाहीँ आफूलाई कन्सिडर पनि गरेको छु। यस्ता महान व्यक्तित्व अब जन्मेला अथवा जन्मोस् भन्ने चाहना गर्दै उहाँकै पुनः आत्मा होस् भन्ने चाहँदै उहाँलाई श्रद्धा सुमन गर्न चाहन्छु।